भन्नुभएको। त्यस कारण मलाई बहिनीहरू त्यस्तो एकदम साहस देखाएको पनि धेरै राम्रो लाग्छ, बधाई छ होइन। अनि यो उहाँको जुन चञ्चलतामा जुन सौम्यता देखिन्छ त्यो चाहिँ एउटा लेखाली खोला जस्तो, मेरो सायद लेखाली पनि हुनुहुन्छ, उहाँले माया गरेर पनि होला होइन। अनि त्यस्तो त्यो पनि बगाइ पनि त्यस्तो छ, त्यो एकदम हाम फालेर झर्ना जस्तो खस्ने भन्दा पनि अलि नागीमा सलल सलल बग्ने जस्तो। त्यो गीत सुनेपछि तपाईँहरूले त्यस्तो थाहा पाउनुहुन्छ उहाँको गीतमा। अनि यो प्रेम एकदम देशभक्तिले भरिएको छ, देशसँग एकाकार भएर गाइएका गीतहरू। अब त्यो शब्द लेख्ने जस्तो दिएपछि उहाँ भाग्यमानी हो, तर उहाँले त्यो शब्दको इज्जत गरेर उहाँले गाउनुभएको छ, सङ्गीतकारको इज्जत गरेर गाउनुभएको छ, मलाई त्यस्तो लागेर यो जुन यो दुईजनाले गाउने गीत, नारी पुरुषले गाउने अनि दुवै गीतमा पनि राजेश पायल भाइले पनि र शम्भु भाइले पनि त्यो बहिनीको स्वरलाई एकदमै सुहाउने गरेर एकदम राम्रो हुन्छ नि, एउटा रङ्गत इन्द्रेणी जस्तो त्यस्तो मिलाएर गाउनुभएको छ। म चाहिँ दुवैजना राजेश पायल भाइलाई पनि शम्भु भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाउन धेरै मान्छेले गाउँछन्, तर म चाहिँ वास्तवमा तिनीहरूलाई गायक अथवा गायिका भन्छु जसले अनुभूतिले गाउँछन्, जसको स्वरले मात्र होइन, जसको सारा शरीरले रोम रोमले जस गीत गाउँछ, तिनीहरूलाई म वास्तविक गायक गायिका भन्छु। र दुईजना भाइहरूले एकदम राम्रो गरेर नीलम बहिनीलाई साथ दिएको छ। भनौँ नीलम बहिनीले त्यस्तो राम्रोसँग उहाँहरूसँग गाएको छ, दुई किसिमले हेर्न सकिन्छ। अनि अर्को चाहिँ यो गीतहरूमा एउटा नेपाली संस्कृतिलाई सम्मान गरिएको, माया गरेको देखिन्छ। त्यो बहिनीले अब अमेरिकामा बसेर पनि यस्तो गीतहरू मन पराउनु, यहाँ आएर सिडी बनाउनु अनि सिडीको विमोचन नेपालमा गराउनु, त्यो पनि यस्ता मान्छेहरूले बोलाएर गराउनु, त्यसले त एकदम देखिन्छ। त्यो एकदम मलाई राम्रो लाग्यो। र यो 12 नेपालमा 8 र 12 थाप्दैन भन्छन् है, त्यसै भएर उहाँले 11वटा गीत यो 12 चाहिँ ट्र्याक राखेको कि क्या हो, मलाई चाहिँ अलिअलि रिस उठ्यो कि के को ट्र्याक होइन, त्यहाँ पनि एउटा गीतै राखिदिए भए हुन्थ्यो। अझ यो सिडी बनाइसकेपछि त्यो अरू दुईवटा गीत थपेर 14वटा गीत बनाइदिएको भए पनि हुन्थ्यो है। अब किन भएन त्यो बिचरा बहिनीलाई अब समय पुगेन कि है, थाहा छैन, तर त्यस्तो भइदिए राम्रो हुन्थ्यो। तर आजकल हाम्रो बहिनी, अर्को बहिनीले पनि एउटा अहिले भर्खर सिडी निकाल्नु भएको छ, उहाँले पनि अन्तमा ट्र्याक राख्नु भएको छ, त्यस्तो के हो हुन सँगै गाओस् भनेर है। अनि त्यस्तो छ होइन। अनि आज चाहिँ निलमलाई यो के अरे क्यासेट अथवा सिडीलाई विमोचन गर्ने, बाहिर लिएर आउने, अनि नीलम बहिनीलाई पनि धेरैको माझमा अब कति त कस्तो माया है, यस्तो राम्रो राम्रो मान्छेहरू है आउनु भएको छ, त्यो मायाले आउनु भएको छ। तर कति नयाँ मान्छेहरूलाई पनि जे होस् बहिनीलाई पनि अब सबैले चिन्नुहोस् भन्ने मेरो हार्दिक शुभकामना छ। अनि आत्तिने स्वभाव चाहिँ छोडिदिनुहोस्। अब अहिले कमसेकम आएर गाउनु पऱ्यो अथवा बोल्नु पऱ्यो भने उहाँ नआत्तिनुहोस्। आत्तिनु भयो भनेदेखि मैले यति बोलेको कामै लागेन जस्तो लाग्छ मलाई होइन। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के भने यो 2:30 बजे पाहुनाहरूलाई बोलाउने, अनि 3:30 बजेर पनि अझ 15 मिनट गइसकेपछि झन्डै झन्डै कार्यक्रम गर्ने यो बानी चाहिँ इलामको मान्छेले त छोड्नु पऱ्यो नि हौ होइन, नभए त खत्तम भइहाल्यो नि होइन। इलाममै पहिला घाम लाग्छ होइन। मेरो एउटा साथी छ कि ऊ जापानको हो, अनि के भन्छ भने होइन पत्रिका त मैले बिहानै 4 बजे पाउँछु, तर नेपालमा बसेर पाउँदैन, 3 घन्टा ढिलो जस्तो लाग्छ भन्छ कि होइन। त्यस कारण इलामवासीहरू त्यस्तो गर्नु हुँदैन। ती 3:30 बजे भनेर 5 मिनट ढिलो गरे त ठिकै छ, 10 मिनट ढिलो गरे ठिकै छ, 2:30 बजे भनेर 3:45 बजे चाहिँ सबै इलामवासीले गाली गरे पनि ठिक छैन होइन। त्यस्तो नगरिदिनु भन्ने जस्तो लाग्छ, किनभने यस्तो राम्रो कार्यक्रम फेरि नराम्रो हुन जान्छ नि है। यस्तो राम्रो लागेको छ यो कार्यक्रम ठिक समयमा सुरु भएर ठिक समयमा अन्त भएको भए वाह क्या नीलम भनेर भन्ने हुन्थ्यो है। अनि अर्को छ मेरो यो भाइ यो धीरेन्द्र प्रेमहर्षि, अनि अघि हिरण्य भोजपुरीले एउटा एकदम राम्रो प्रस्ताव राख्नु भएको थियो कि रूपा धिरू मलाई एकदम मनपर्ने कवि हुनुहुन्छ है, यिनीहरू दुईजना राम्रो जोडाजोडी हुन् के, अनि दुईजनाले नि उद्घोषण गरेर के हुन्छ?
आफसे आफ एकदम लय मिलेर बर्सिन थाल्दछन्। यो मन्जुल दाईको एउटा विशेषता हो। बर्सिँदा बर्सिँदै हान्नुहुन्छ, त्यो खाइन्छ, खानुपर्छ पनि, यही आनन्द पनि हो। एकदम मन्जुल दाईबाट जहिले पनि हामीले मार्गदर्शन पाउने गरेका छौँ र नेपाली साहित्य सङ्गीत जगतले पाइराख्नेछ भन्ने मलाई विश्वास छ। अब प्रमुख अतिथिज्यू राष्ट्रकवि माधव घिमिरेज्यूलाई आफ्ना शुभकामना मन्तव्य। एकदम हाम्रो कार्यक्रम छोटो धेरै, किनकि पहिले नै हामीले धेरै बेरसम्म पुर्याइदियौँ हाम्रा यहाँ आउनुभएका भावकहरूलाई।
यस सङ्गीत गोष्ठीका श्रद्धेय सभापति एवं नेपालका अति विशिष्ट गायक फतेवानज्यू, नीलम क्यासेटका गीतकी गायिका नानी नीलमज्यू, साहित्यकार सभालाई हँसाएका हातमा लिने बोल्साथ मन्दिरज्यू, समाजसेवी नारायण श्रेष्ठज्यू, यो उद्घोषकलाई कहिले पनि सम्बोधन गर्दैनन्, मिठो गीतको रचयिता प्रेमर्षिज्यू, उपस्थित गीतकार, सङ्गीतकार, गायक र गीतका प्रेमीहरू, सबभन्दा पहिले त म गायिका नानी नीलमप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसपछि यति आकर्षक समारोहको आयोजना गर्ने आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। भन्नुपर्ने कुरा त पूर्व वक्ताहरूले धेरै भनिसक्नुभयो। मञ्चमा उभिएर जब हामी कुनै सङ्गीतको बारेमा बोल्दछौँ, हामी जस्ता सङ्गीत नजान्नेहरू तर सङ्गीत चाहिँ मन पराउनेहरूले समीक्षा गर्न जान्दैनौँ, गऱ्यौँ भने पनि हास्यास्पद हुन्छ। तर सङ्गीत हो भने त्यसले जसलाई पनि आकर्षित गर्नुपर्छ। वास्तविक सङ्गीत हो भने आकर्षित गरेको बच्चा पनि गाइरहेको हुन्छ आफ्नो किसिमले, बाबा बाबा मामा मामा, उसलाई आफ्नै सङ्गीत मनपर्छ। सङ्गीत त्यस्तो चिज हो जसलाई मैले बाँसुरीमा बजाएको यो हो तिमीलाई मन पर्यो भनिरहनु पर्दैन होला। त्यसभित्र मैले कति तराना उर्लिएँ, ताल कहाँनिर आएर के अरे ऊ गर्नुभयो, कति मात्रामा आएर ठ्याक्क मिल्यो, यी विशेषज्ञहरूको निम्ति ती चिजहरू पनि छन्। तर सङ्गीत मैले यो सुन्दा पहिले नै पहिलो गीत छ जसलाई शक्ति बल्लभजीले सङ्गीत दिनुभएको छ, मैले सुने, पहिले नै त्यसले आकर्षित गर्यो। अनि आखिरीको गीत जति सुन्दै गएँ, आखिरीको गीत दिनेशजीको हो क्यारे, त्यसले पनि आकर्षित गर्यो। यसको मतलब बिचका गीतले आकर्षित गरेको होइन, शोभनीय हुन्छ। अब यहाँ ताल र सुर नक्कलको पनि नक्कल झक्कल गरेको ठाउँमा उफ्रिनुलाई चाहिँ मजा आउँछ। नेपालीले वास्तव नेपालीपन र नेपाली मनलाई के अरे रुचाउँछ। नीलमले गाएकी छन् आफ्नो सुरमा सारा, तर पनि यो पूर्वको लड्की हो, पूर्वको स्वर कहाँ कहाँ उसलाई लागिराखेको छ यी गीतमा भन्ने पनि त्यो मलाई त्यस्तो आभास हुन्छ। अब त्यो त हो कि होइन, अब सङ्गीतकारको सङ्गीत रचना पनि त्यही मिलेर त्यस्तो हुन सक्दछ।
तर मलाई पूर्वको लड्कीले गाएको जस्तो बिचमा साथ ऊ लाग्दाखेरिमा मलाई नानी तपाईँलाई सजिलोसँग स्वर लाग्छ र जुन स्वर अडिन्छ नि त्यो मलाई ज्यादै मन पर्यो। तपाईँ कति पर्फेक्ट हुनुहुन्छ, कति के अरे सम्पूर्ण हुनुहुन्छ त्यो मूल्याङ्कन गर्ने मेरो क्षमता छैन। तर गाउँदा गाउँदै उ गरेर छोड्ने बेलामा स्वर काम्यो भने त त्यो सङ्गीतले त्यो सबै प्रभाव भए तापनि त्यसले के खतम पार्छ। दिने हो भने आफ्ना गीत अब लवाइजेल गाउँको जेसुकै ऊ गर्नुहोस् के छ, तर गीत चाहिँ अर्काको नक्कल गरेर गाउने होइन। किन त्यो के अरे बटुलीमा के अरे रक्सी बेच्ने सुडी के सुडी लौरोदेखि पहिला जाने दाँत फुक्लेकी बुढी भनेर गीत गाइन्थ्यो, गीत गाइन्थ्यो। अनि त्यस्तै थिए। र जस्तो हिन्दी गीत सबै हिन्दी नै थियो। आज म धन्यवाद दिन्छु मेरा गायकहरूले, मेरा सङ्गीतकारहरूले नेपालीलाई आफ्नै उसमा स्वरमा बाँध्न सकेका छन्। रेडियो खोल्यो त्यहाँबाट त्यो आएको छ, टेलिभिजनमा त्यो आएको छ, एफएममा आएका छ, हाम्रा स्वरहरू आएका छन्। यिनै साधकले, यिनै तपस्वीहरूले तपस्या गरेर साधना गरेर त सामग्री दिएका छन्। जाति चारैतर्फ जो भइरहेको छ, के हुन्छ भनेदेखि पहिले जे जति आउँछ आउन दिनुपर्छ, बेसरी आउन दिनुपर्छ। सबैले त्यसलाई चालनीमा त्यसलाई छान्छ, केही बाँकी रहन्छ, केही जान्छ। आज सङ्गीतको संसार भरपुर छ। यति हुँदा हुँदै पनि सङ्गीतकारहरूले अघि मैले भने कि नेपालीपन र नेपालीपन भएको नेपाली मनलाई छुने नै रचना गरिदियो भने बेस। अकस्मात मौलिक केही चिज आयो भने त्यो त सर्वोत्तम हुन्छ, त्यसको केही ऊ छैन। मुना मात्रै आउनुभन्दा पहिले ए देवकोटा तिमी यस्तो लेख कसैले भनेको थिएन, आयो के अरे लेखे। त अब म प्रत्येक गीतकारको र सङ्गीतकारको बारेमा बोल्ने मेरो के अरे विशेष गरी सङ्गीतकारको बारेमा गायकको बारेमा बोल्ने मेरो क्षमता छैन। गीत साहित्यको दृष्टिले मिठा छन् र गीतले के अरे सङ्गीत राम्रो पाएको छ भनौँ न, के अरे उसैको मन के अरे यसले बहुत राम्रो पाएको छ। सधैँ फाट्नु पर्ने यो मन कस्तो के अरे माथिको त्यो तन्त्री वाद्य छ, त्यसले उठाइदिएको छ, यो गीतलाई नै उठाइदिएको छ भ्याट माथि। माने यो अर्केस्ट्राको संयोजन गर्दा पनि आफ्नो त्यो राम्रो किसिमले गर्यो भने यो कविले जो भन्न खोजेको चिज हो त्यसलाई राम्रोसित प्रस्तुत गर्दछ। यसमा धेरै चिजहरू राम्रा छन्। यही हो कि यति कारणले राम्रो भन्न चाहिँ म सक्दिनँ। सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद र हार्दिक बधाई छ। र विशेष गरी नानी तपाईँको जीवन चाहिँ सफल यस्तै कार्यहरूले हुन्छ। जरो हिमालको जरो के अरे उडेर अमेरिका पुगे भने उसले बोली बिर्सन्न, उसले भाका बिर्सन्न, तपाईँले पनि बिर्सनु भएको होइन र त्यो भाका झन् मिठोसँग आएर गाउनुभयो, त्यसको निम्ति धन्यवाद।
माधव घिमिरेज्यूलाई आफ्ना यी सारगर्भित भनाइहरूका लागि धेरै धेरै धन्यवाद। म त खास गरी मिथिला क्षेत्रको मान्छे, एउटा नेपाली, समग्रमा नेपाली हुनुभन्दा पहिला अझ म एउटा मैथिल पनि भएकोले मलाई एउटा के पनि मन लाग्छ भने राष्ट्रकविज्यूको गीतहरूमा मेरो माटोले पनि बडो गजबसँग सम्मान पाएको छ। जन्मिथिन् यही जानकी, मन्जरी जस्तै धानकी, यही हो मेरो मिथिला, धरती सस्य श्यामला भनेर। त्यतिखेर मलाई लाग्छ साँच्चै राष्ट्रकविले सिङ्गो राष्ट्र आफूमा अटाउन सक्नु पर्दो रहेछ, यसरी अटेको रहेछ र यसरी उहाँ राष्ट्रकवि हुनुभएको रहेछ। अब आजको यस कार्यक्रमको प्रमुख आकर्षण नीलमज्यूलाई आफ्ना भनाइहरू उहाँले धन्यवाद ज्ञापन गर्ने दायित्व पनि आफैमा राख्नुभएको छ, त्यस समेत केही आफ्ना अभिव्यक्तिहरू दिनुहुनेछ। र मेरो चाहिँ नि मलाई लाग्छ यहाँ उपस्थित सम्पूर्ण सङ्गीत प्रेमीहरूका तर्फबाट पनि केही दुई पङ्क्ति गुनगुनाएर पनि सुनाइदिनु होला भन्ने अपेक्षासँग उहाँलाई आमन्त्रण गर्दैछु।
साँच्चै नै भनौँ भने मलाई बोल्न आउँदैन, त्यसैले म नर्भस भइरहेको छु, बोल्ने बानी छैन, तैपनि केही भुल त्रुटि भएमा क्षमा गरिदिनुहोला। साथै आजको यस विमोचन समारोहका सभापति वरिष्ठ गायक श्री फतेमान दाई, फतेमान राजभण्डारीज्यू, समारोहका प्रमुख अतिथि श्रद्धेय श्री राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू, वरिष्ठ कवि तथा सङ्गीतकार श्री मेघराज मन्जुलज्यू तथा हेल्पिङ ह्यान्डका संस्थापक तथा समाजसेवी श्री नारायण श्रेष्ठज्यू, मञ्चमा आसीन आदरणीय स्रष्टा र व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभाव तथा पत्रकार बन्धुहरू, सर्वप्रथम म यस विमोचन कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा यहाँहरू सबैलाई हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। सङ्गीत क्षेत्रमा बामे सर्न लागेकी म जस्तो कलाकारको यो गीती एल्बमको विमोचन नेपाली साहित्यको मूर्धन्य स्रष्टा राष्ट्रकवि श्रद्धेय माधव घिमिरेज्यूको बाहुलीबाट गर्न पाउनु मेरो लागि ठुलो सौभाग्यको कुरा हो। यसको लागि राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। एक दुईवटा कुरा मन्जु दाईले भन्नुभएकोमा मलाई कमेन्ट गर्न मन लागेको छ। उहाँले भन्नुभयो यो प्रोग्राम 2:30 सुरु हुनुपर्ने कसरी 3:45 भयो भनेर। यो त भर्खरै मलाई पनि यहाँ आएर मात्रै अनुभव भएको। म गल्तीलाई सारा इलामवासीहरूले गाली नखाउन्, त्यसको लागि म क्षमा प्रार्थी छु। के बस मेरो समयको कमीले भनौँ या केले हो, त्यही अब पर्खाइले कति समयलाई पर्खेँ तर समयले मलाई पर्खेन। अनि त्यसै कारण अब यो गीतमा मैले जस्तो सोचेको थिएँ आफ्नो तर्फबाट गीतकार सङ्गीतकारहरूले उहाँहरूको एकदमै राम्रो गीतहरू सङ्गीतकारहरू गरिदिनु भएको छ, तर मेरो तर्फबाट, मेरो आफ्नो तर्फबाट मैले राम्ररी गाउन सकिराखेको छुइनँ। सानैदेखि रहर थियो। अब दिदी उषा किरण अधिकारीलाई त अब यहाँहरू धेरैले चिन्नुहुन्छ, उहाँको पनि धेरै प्रेरणा छ यसमा। मैले अब बोल्ने कुराहरू यो गीत कस्तो हो के हो भन्ने कुरा पनि अब दाई मन्जुलले सबै कुरा भनिसक्नुभयो। अनि मलाई साहित्यिक भाषामा मलाई बोल्न आउँदैन, तैपनि अब यो छोटो समयमा गरिएको आमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निभाइदिनु भएकोमा श्रद्धेय श्री राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई फेरि हार्दिक आभार व्यक्त गर्दछु। अनि सभापति श्री फतेमान, वरिष्ठ गायक फतेमान राजभण्डारीज्यूलाई पनि मेरो आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी वरिष्ठ साहित्यकार तथा कवि मेघराज मन्जुल दाईलाई पनि मेरो धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै समाजसेवी मेरा दाई, उहाँको अमेरिकामा उहाँले अघि भनिसक्नुभयो, यसमा मैले धेरै भन्नुपर्ने त केही छैन। उहाँको आश्रय र प्रेरणाले नै मैले जे जति गर्न सकेको छु, उहाँको ठुलो then छ त्यसमा, त्यो म कहिले पनि बिर्सिँदैन। र उहाँले मलाई आफ्नो बहिनीलाई जस्तै माया गर्नुहुन्छ र उहाँ पनि मेरो आफ्नै दाई हो। त्यसैले दाइले बहिनीको प्रशंसा गर्नु र बहिनीले दाइको प्रशंसा गर्नु एउटै कुरा हो, त्यसलाई म दोहोऱ्याउन चाहदिनँ। त्यसै गरी अब आफ्नो बहुमूल्य समयबाट पनि थोरै समयभरि निकालेर यहाँ उपस्थित हुनुभइदिएका सबै सज्जन महानुभावहरू तथा पत्रकार बन्धुहरूमा पनि मेरो धन्यवाद ज्ञापन गर्न चाहन्छु। तयार गर्ने क्रममा ठुलो सहयोग जुटेको छ मेरो दिदी उषा किरण अधिकारीको। छोटो समयमा गीत उपलब्ध गराएर गीतकार दिनेश अधिकारी, रमण घिमिरे, बुद्धवीर लामा, विप्लव प्रतीक, चन्द्र भट्टचन, रमेश दाहाल, दिलीप श्रेष्ठ र दीपक केसीज्यूले प्रशस्त गुण लगाउनु भएको छ ममाथि। सङ्गीतकार प्रकाश गुरुङबाट पाएको विशेष सहयोग अविस्मरणीय रहनेछ। उहाँले मलाई धेरै गुण लगाउनु भएको छ प्रकाश दाइले। त्यस्तै गरी अरू सङ्गीतकारहरू दीप श्रेष्ठज्यू अनि शक्ति बल्लभ दाई, उहाँ धेरै, न्यु बज्राचार्य, उहाँ पनि मेरो साथी हो, एकदम मिल्ने साथी हो। अनि टिका भण्डारी भाइ, अनि त्यसपछि शम्भु दाईलाई त भन्नै बिर्सेको। शम्भु दाई यो गीतमा मलाई गीत गाउनलाई प्रेरणा गर्ने एउटा स्रोत, सबैभन्दा ठुलो सोर्स समुदाय, स्रोत समुदाय हो। समुदाय गीत रेकर्डिङ गर्ने स्टुडियो जस्तो ड्रिम्समा मैले मेरो 7वटा गीतहरू रेकर्डिङ गरेको छु। उहाँहरूले धेरै कम्प्रोमाइज गर्नुभएको छ मेरो लागि, अरूको डेट काटेर धेरै धेरै सहयोग गर्नुभएको छ उहाँहरूले मलाई। त्यहाँका प्रबन्धक श्री प्रकाश श्रेष्ठ, उनलाई कणेल भन्ने उहाँको भाइको स्टुडियो हो, उहाँहरूले पनि मलाई कुनै पनि बेला रेकर्ड गर्न मन लाग्यो फेरि श्रेष्ठ दाई पनि यहाँ हुनुहुन्न, जानुभएको छ, धरान जानुभएको। प्रदीप श्रेष्ठ, रविन्द्र कार्की, किरण कणेल अनि कणेल, उहाँहरूले गरेको सहयोगलाई पनि म सधैँ सम्झिनेछु। र बाध्यवादकहरू होला, अब कतिजना बाध्यवादकहरू बोलाउनु पर्ने, हरेक कुरामा मलाई जसरी आफ्नो श्रीमतीलाई उहाँले प्रयोग गर्दै आउनु भएको छ, मलाई पनि प्रयोग गर्नुभएको छ, त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै मेरो श्रीमान नवीन दत्त, उहाँलाई त म अब के धन्यवाद भन्नु र, उहाँको सहयोगले त उहाँको हरेक कुरामा उहाँले मलाई सहयोग गर्नुभएको छ। त्यसै गरेर मेरो देवर दीपक दत्त अनि मेरो देउरानी अजन्ता दत्त अनि मेरो भाइ राजन शर्मा आज छैन होला उहाँ, अनि दाइ भरत देउराली अनि मेरो मित्र हरेक समयमा फुर्सद निकालेर रेकर्डिङको क्रममा निरन्तर रूपमा लामखुट्टेलाई गर्ने मेरो सासूमा अनि मेरो घर परिवारका मान्यवरजन समयको अन्तराल पछि अमेरिकाबाट आफ्नो देश नेपाल आएपछि विदेशमा बसेको बेला पनि छोरीको माया हामीलाई सताइरहन्छ।
हृदयको ढोका आज तिम्रै निम्ति खोलिदिए, हृदयको ढोका आज तिम्रै निम्ति खोलिदिए, मेरा सारा खुसीहरू तिमीलाई नै सुम्पिदिए, मेरा सारा खुसीहरू तिमीलाई नै सुम्पिदिए। हृदयको ढोका आज तिम्रै निम्ति